सर नमस्कार।
नमस्कार हजुर।
म त हजुरसँग फर्स्ट टाइम बोल्दैछु है, सुनिरहेको हुन्छु।
हजुर।
अनि अब नेप्से नै तपाईँको 3000 आसपासबाट सेलिङ गरेर चाहिँ क्यासमा बसेको मान्छे हामीहरू जस्तो धेरैले चाहिँ अपर्च्युनिटी खोजिरहेको अवस्थामा सायद अस्तिबाटै फाइनेन्समा अलिअलि गर्दै इन्ट्री गरेको म पनि।
उम्,
अनि हेर्दैछु फाइनेन्स सेक्टरलाई नै एकदम निहालेर हेरिरहेको छु कि अब जति पनि यहाँ हामी ग्रुपमा छौँ सबैसँग फाइनेन्स हुने नै भयो।
उम्, उम्, उम्,
अनि सेलिङ चाहिँ कन्ट्रोलै भएको अवस्था हो कि जुन बिचमा प्यानिकहरू हुन्छन् उनीहरूले चाहिँ देलान् होइन, नभए त अब हामी नयाँ इन्ट्री गर्नेले सेल गर्ने कुरै आएन, हामीलाई प्रफिटै छैन।
उम्,
अब पुरानो होल्ड गर्नेहरूले पनि एकदम टाइट होल्ड भएको कारणले गर्दा फाइनेन्स सेक्टर चाहिँ अब चाहिँ सायद फर्किन्छ भन्ने आज चाहिँ आश छ मलाई पनि है।
उम्,
अनि अस्तिको केसमा चाहिँ thank you भन्न चाहन्छु हजुरलाई कि जिएफसिएल मैले पनि क्याच गर्नु पाएको थिएँ कि त्यो अस्ति बिहिबारको दिन, बिहिबार होइन बुधबारको दिन सेलिङ आइरहेको थियो, ट्याक्क लोमै भेटेँ, त्यो चाहिँ धेरै राम्रो भयो कि त्यो हिसाबले त्यही भन्न चाहेँ सरलाई।
उम्, उम्,
Thank you भन्न चाहेँ।
Thank you हजुर। ड्राई हुन दिनुहोस् अलिकति, मजा आउँछ लास्टमा खानु।
दाजु, आज एनएफएसको ट्रेडिङ होइन?
हजुर।
आज एनएफएसको ट्रेडिङ होइन दाजु, आज रेन्ज खुल्यो जस्तो लागेको छैन मलाई।
ट्रेडिङ होइन, मतलब बुझिनँ मैले तपाईँको कुरा।
ए, आज यसमा ट्रेडिङ गर्नुभएको छैन कि दाजुले भन्न खोजेको दाजु?
कस्तो मूर्ख कुरा गर्नुभयो, यत्रो बाइङ देख्नुहुन्न ठ्याक्कै माथि नै।
रेन्ज नखुलेको भएर भनेको।
टपमा बाइङ छ साथीहरू, टपमा बाइङ छ कन्टिन्यू।
हजुर।
1583मा बाइङ त्यत्रो भइरहेछ, के हेर्नुहुन्छ सर?
यो साथीहरू बिचरा जसलाई यो मार्केटको बारेमा थाहा छैन उनीहरू यो मार्केटमा नबस्दा नै राम्रो हुन्छ है साथीहरू, तपाईँहरूलाई गाह्रो पर्ला, बुझ्न सक्नुहुन्न कसरी चल्छ मार्केट, अलिकति यो कसरी भइरहेछ भनेर बुझ्न गाह्रो छ भने यो मार्केटबाट अलिकति बाहिर बस्दा तपाईँहरूलाई बढी राम्रो हुन्छ है साथीहरू।
मार्केटबाट भन्दा नि दाइ फाइनेन्सबाट चाहिँ टाढा बस्दा राम्रो भन्न ठिक होला।
ठिक हो।
हो नि, बजार हो, सबैमा प्रफिट हुन्छ भन्ने छैन, त्यो चाहिँ बुझ्न जरुरत छ कि। अनि लस भइसकेपछि फलानाले गर्दा भनेर आरोप लगाउनु पनि त्यो रङ हो होइन। जसले बजार बुझेको छ त्यो मान्छेले त्यस्तो बोल्दै बोल्दैन, किनकि सेयर बजार हो, लस पनि खाइन्छ, कुनै बेला आफूले जानेर स्टप लस पनि गर्नुपर्ने अवस्था आउँछ, त्यो अरू कसैलाई दोष दिने कुरै आउँदैन।
ए हजुर, त्यो त सानोतिनो कुरा हो, त्यो बजारको साथीहरूले नबुझेको। तर तपाईँ सोच्नु नि, बिजमान्डु जस्तो मिडियाले बुझेको छैन बजार, अरूलाई त के भन्न सक्छौँ र हामीले, होइन? पहिला उहाँहरूलाई पढाउन जरुरी छ, उहाँहरूलाई कुनै दिन पढाउँला।
हो नि सर, अब न्युज आउँछ जानकारहरू भनेर, अब जानकारको ऊ आफै जानकार, केही नलेजै छैन, न्युज यस्तो हाल्छिन्।
नलेज छ।
अब के भन्ने कि पत्रकार पनि कसरी बन्छन् है, पत्रकारिता पनि कसरी कहाँबाट सिकेर आउँछ त्यो अजिब लाग्छ कि।
दाजु, त्यसले बेच्यो हजुरलाई सेयर कि बेचेन दाजु?
एउटा विश्वसनीय पत्रकारिता गरेदेखि त त्यसै उसको भ्यूहरू बढ्छ, उसको फलोवर्स बढ्छ, नाफा त फाइदा त उसलाई त्यहीँबाट हुन्छ नि।
उम्,
नेगेटिभ कुराहरू मात्रै हाल्ने, त्यो तातो भुत्तो कुराहरू आइरहन्छ कि कहिले के कहिले के, त्यो कस्तो पत्रकारिता खै बुझ्नै गाह्रो छ।
उम्,
त्यस्तो न्युज पढेपछि फाइनेन्स आर्मीको मेम्बरहरूले चाहिँ नि कडा चाहिँ नि प्रतिवाद गरेर चाहिँ नि कमेन्ट गर्नु पऱ्यो क्या त्यहाँ। हिजो एक दुईजनाको कमेन्ट देखाएको थिएँ, मलाई निकै खुसी लागेको थियो।
उम्,
त्यस्तै त्यस्तै खालको कमेन्टहरू गरेर तिनीहरूलाई पनि त्यस्तो खालको न्युज नल्याउनलाई चाहिँ नि बाध्य बनाउनु पर्यो, सकारात्मक बनाउनु पर्यो उनीहरूलाई पनि।
उम्।
दिइरहेको हुन्छ सर, हामीले जानेको त्यो त्यस्तो जवाफहरूमा त्यहाँ एक दुईजना सरहरूले पनि नाम त के नि हिजो अस्ति दोहोरै परिरहेको देखाएको थिएँ होइन पत्रकारिताको विषयमा। अलिकति बजारै भइसकेपछि उहाँहरूले पनि पोजिटिभ गर्दा पनि लगानीकर्ताहरूलाई उहाँलाई नि फाइदामै जाने कुरा हो नि त। सबैले बजारबाट सबैले कमाउँछन् भने सबै त्यो सुनियोजित ढङ्गले जसरी हुन्छ बजार झार्ने, बेचिसकेपछि बजार झार्ने जस्ता न्युजहरू हालिदिने, बजार अनि हाईमा गएपछि अझै बढ्छ जस्ता उक्साइदिने जस्ता कुराहरू गरिदिने, त्यो अलिक उल्टो उल्टो गरिदिन्छन् कि त्यो चाहिँ अलिक नराम्रै हो। त्यो बुझ्नुपर्ने हो उहाँहरूले, अब बुझ्नुहुन्न के भन्ने अब खै।
नबुझ्ने, पैसा दिने ज्ञान नदिने मूर्खलाई है साथीहरू।
अब यस्तो नेगेटिभ कमेन्ट गर्नेलाई यस्तो हान्नुपर्छ कि हामी यो 1000 1500 जना हुन्छौँ, सब रिपोर्ट हानिदिने, रिपोर्ट हानेर पेजै ब्लक हानिदिउँ न, त्यो बनाइदिउँ न, ग्रुप मिलेपछि त सकिहालिन्छ नि त्यति गर्नलाई। त्यो नराम्रो कमेन्ट नराम्रो न्युज हाल्छ भने त्यसलाई चाहिँ किन राम्रो गर्नुपर्ने छ र? सबै 1000 रिपोर्ट हानिदिउँ त त्यसको पेजै गइहाल्यो नि।
अब मार्केट 38 पोइन्ट डाउन हुँदा पनि एनएफएस पोजिटिभ छ भने अब उसले ठेक्का लिन्छ, कसैले बेचिदिएछ हिजो भने त्यसो भए त त्यसको पैसा त उसले दिनु पर्यो। रुवाबासी छ भने उहाँले हँसाइदिनु पर्यो, ती व्यक्तिहरूको राम्रो गरिदिनु पर्यो होइन? मिडियाले गर्ला नि होइन?
ठिक हो सर त्यो कुरा।
जे हामीले गरेका छौँ नि त्यो 7 जन्ममा यो मिडियाहरूले गर्न सक्दैन है यस्ता।
अब यो बुल मार्केटमा पछि लेख्न थाल्छ क्या, 1500को मार्केट 5000 पुग्यो भनेर लेख्न थाल्छ फेरि त्यही मिडियाले, बढाएर चढाएर भनेर लेख्न थाल्छ कि। केही गर्न सकिँदैन सर, केही गर्न सकिँदैन।
माइक्रो फाइनान्स 5000 3000 जाँदा केही चुइ नबोल्ने, फाइनान्स चाहिँ 2000 2200 जाँदा जे मन त्यही रुवावासी गर्ने। अजिबै छ यस काम यिनीहरूको।
मजा आउँछ यिनीहरूको रुवाबासी हेरेर मजा आउँछ जे होस् साथीहरू। मार्केट 38 पोइन्ट खस्दा पनि तपाईँको पोजिटिभ छ,
रुवाबासी नि कस्तो रुवाबासी परेछ भने एसडिएल किन्ने मान्छेहरू 7000मा किन्ने मान्छेहरू अहिले त्यही रक्सी खाएर चाहिँ रुवाबासी गरिरहेको रहेछन्।
त्यही कम्पनीको फेरि।
त्यही कम्पनीको रक्सी खाएर।
त्यो नखाइकन म यहीँ छु है, म छु 7000मा किनेर बस्ने, म सिँगै छु है।
एसडिएल दिदी
नखाइकन बसेछु, तर मैले किनेको छु 7000मा, 6670मा किन्ने मान्छे म।
अब गोमा दिदीले सुरु गरेपछि मात्रै बोला भने
तपाईँ कसरी भएछ दिदी?
हजुर, 15,000 16,000 पुग्छ भनेको थियो, डबल खान गएको म।
रक्सी खान तपाईँ मात्र छुट्नु भएछ।
हो, साँच्ची हो, डबल खान गएको। फेरि बोनस पनि खाने, यो पनि खाने भनेको बोनसले नि धानेन, डबलले पनि धानेन, केहीले पनि धानेन।
होइन, 8848 मलाई मन परेको थियो कि एभरेस्टको नाम राखेको।
अनि खै त जे पनि झर्दो रहेछ झर्दाखेरि।
अप्परको हेर्नुहोस् नि 900 पुगेको थियो, 225 छ अहिले। हाल्नुहोस् खै त
154मै आएको थियो।
उनीहरूको लागि रुवाबासी कसैले गर्दैन त बा, यो के हो?
अनि त्यहाँ दिपेन्द्र हुनु पर्यो नि त, दिपेन्द्रले त्यहाँ हात लगाइदिनु न भएपछि
म भएपछि रुवाबासी सुरु हुन्छ भने त मै
लगाइदिउँ जाउँ।
त्यही हामी पनि गइदिन्छौँ होइन?
होइन, दाइको नाम भएपछि न्युज पनि बिक्छ नि त, धेरैजनाले हेर्छ, त्यही भएर हो।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
यो प्रसङ्ग आयो एसडिएलको, म यो आज जोडिहालेँ, आज धेरै पछि भन्छु भनिरहेको थिएँ। म एसडिएलबाट जोगिएको सरले गर्दा, सरले एकचोटि 3000 माथिको स्क्रिप्ट चाहिँ अब दिन्छ।
हजुर,
सर, मेरो साउन्ड आएको छ सर?
अलिकति आवाज क्लियर भएन हजुरको।
साउन्ड अहिले आएको छ सर?
हजुर।
ए, म त्यो एसडिएलको प्रसङ्ग आयो, मलाई एउटा कुरा सेयर गर्नु मन लाग्यो। म एसडिएलबाट जोगिएको, सिआइटी, एसडिएल, एसटिसीबाट जोगिएको सरले गर्दा। त्यो अस्ट्रेलियाको बोर्ड तल झर्ने बेला मैले किनभने मैले एउटा कार्यक्रममा यहाँले भनेको के सुनेको थिएँ भने 3000 माथिको स्क्रिप्ट चाहिँ अब तपाईँहरूले चाहिँ नराख्दा राम्रो है भनेर भनिरहनु भएको थियो, फाइनेन्सका कुराहरू चल्दाखेरि अरू साथीहरूले सोध्ने क्रममा। अनि त्यो बेला मैले लगभग त्यसले मलाई क्लिक गर्यो, नत्र म पनि फन्डामेन्टल अघि हाम्रो गोमा दिदी जस्तै फन्डामेन्टल भनेर धेरै स्क्रिप्टहरू पोर्टफोलियो डाइभर्सिफाई गरेर राखेको थिएँ। अनि मैले त्यो माथिको 3000 माथिको स्क्रिप्ट जम्मै बेच्न पुगेँ। मैले एसडिएल 7000 माथि नै पुगेँ, 7500 कतिमा बेच्न पुगेँ कि, नत्र म पनि एक करोड माइन्डले जहिले पनि फन्डामेन्टलको चिजहरू मात्रै हेर्ने भएको भएर मैले एकदमै पोर्टफोलियो सजाएर राखेको थिएँ ठुल्ठुला स्क्रिप्टहरू। त्यो बेला बेच्नाले म त्यहाँबाट अरूबाट ब्याङ्कहरूबाट त जोगिन सकिनँ, अहिले पनि फसेर बसेको छु। त्यो चाहिँ मजाले जोगिया हो कि त्यो बेला। अनि म यहाँलाई धन्यवाद आज म पाएँ दिएँ सरलाई, धन्यवाद सर।
Thank you हजुर। मलाई धन्यवाद भन्दा पनि त्यो पत्रकारलाई अलिकति बुझाइदिनु पर्यो, तल बसेर सुन्नुहुन्छ।
तल बसेर सुनेर क्लब हाउसमा भएको गफ उसलाई न्युज बनाउनु हुन्छ, उहाँलाई अलिक बुझाइदिनु पर्यो।
उहाँहरूले बिस्तारै बुझ्दै।
फोन त गर्नुभएको थियो उहाँले मलाई, उहाँलाई।
उहाँले आफ्नो टिआरपी बढाउनलाई हो। उहाँहरूलाई न्युज कसरी के गर्ने, सत्य लेखेर के हुन्छ बढाउन। अब दिपेन्द्रको नाउँ जोडे बढी आउँछ जस्तो लाग्छ मलाई चाहिँ है। हुन त हुन नि सक्छ, नहुन नि सक्छ है। पत्रकारज्यूहरू नरिसाउनु होला, सत्य सत्य कुरा लेख्नु होला है। हेर्ने कथामा हेर्नु त त्यस्तो कथाहरूले पनि कस्तो राम्रो ऊ पाइरहेछ। सत्यले सत्यकै जित हुन्छ जहिले पनि है। अनि त्यो भएर तपाईँहरूले पनि राम्रो राम्रो कुराको खोजी गर्नुहोला। फलोवर जस्तो ठुलो केही पनि हुँदैन, त्यो भएर त्यसै गरी काम गरिदिनु होला पत्रकारज्यूहरूलाई मेरो अनुरोध।
होइन, बोल्नुहोस् न बोल्नुहोस् दिदी, के छ र?
आज दिनभरि बोल्ने पालो गोमा दिदीको दिनभरि।
आज गोमा दिदीको पालो है।
हुन्छ, किन नहुने, बोलिदिउँ न त। फेरि तल बस्ने मान्छेहरूलाई अलि बोर लाग्न सक्छ के भन्ने, त्यो भएर मैले बोलेँ भने अब मैले माथिदेखि 3200देखि फसेका स्क्रिप्टहरूको नाउँ भने भने स्क्रिप्ट नाउँ भन्न पाइँदैन अरे, भनेन भने आफू फसेको छु, लगानी गएको छु, अब के बोल्ने क्या।
फाइनेन्सको बारेमा बोल्दिनँ दिदी।
फाइनेन्सको बारेमा फाइनेन्स त राम्रो छ, फाइनेन्सलाई त भगवान् मान्छु म चाहिँ है। मैले भनेको कुराले कसैले किनबेच नगर्नु होला, कसैलाई उक्साएको होइन है। मेरो लागि चाहिँ मलाई चाहिँ फाइनेन्सले बचाएको छ आजसम्म। डुबेको कुरालाई म फाइनेन्समा लागेर मेरो अलिकति उठ्न तयार सक्ने भएको छु म चाहिँ है। मेरो व्यक्तिगत कुरा, मेरो कुरा सुनेर कसैले पनि बाइसेल नगर्नु होला। मैले कसैलाई उक्साउन खोजेको होइन। तपाईँहरू आफै हेरेर बुझेर आफूलाई खुसी लागेको र आफूलाई मन परेको स्क्रिप्ट किन्नु होला जुनसुकै, इभन फाइनेन्स अरू पनि है। मलाई चाहिँ मेरो लागि चाहिँ म चाहिँ फाइनेन्समा एकदम एकदम सेटिस्फाइड छु है।
दिदीले फाइनान्स किने भएर एचडिएल खानु परेको छैन है दिदी।
एचडिएल त म खाँदिनँ पहिलो कुरा होइन, किन्दा नि नकिन्दा नि घट्दा नि हुँदा नि नहुँदा नि है। अनि एचडिएल चाहिँ मैले चाहिँ पोर्टफोलियोमा खाएँ गजबले।
आज फाइनेन्समा ताण्डव हुन्छ कि हुँदैन सरहरू?
तपाईँले किन्नुहुन्छ कि हुन्न भाइहरू? होइन, हामी सबैले किन्यौँ, हामी सबैले बाहिर राख्यौँ भने आफै तान्न भइहाल्छ नि जस्तो लाग्छ है मलाई चाहिँ। फाइनेन्सको बारेमा भनिदिनु भन्नुभयो, फाइनेन्सको बारेमा म चाहिँ एकदम पोजिटिभ छु। पढ्दाखेरि सबैभन्दा पहिला बढ्ने, कमाइ हुने, दुई पैसा कमाउन सकिने दिने, मलाई चाहिँ यही भएको छ मेरो व्यक्तिगत कुरामा भन्नुपर्दाखेरि।
एनएफएस के गर्ने होला हौ 2200मा किनेकोहरूले? अझै होल्डमै छु।
आज एनएफएस कोही बढ्न पनि।
आवाज बिग्रेर आएको छ है, आवाज सुने छैन तपाईँको।
फाइनेन्स फर्किरहेछ है साथीहरू। 34मा आइसक्यो, यता 24मा आइसक्यो। हेरौँ।
दिपेन्द्र भाइ,
हजुर दी।
यहाँ भन्नु उचित हुन्छ कि हुँदैन? मलाई चाहिँ दुईवटा टिकट चाहियो है, काट्न पनि जानिनँ स्पेसल। मलाई चाहिँ कहाँबाट कसले काटिदिने, पैसा म पठाइदिन्छु।
अनि तपाईँ इजरायलमा हुनुहुन्छ, तपाईँलाई किन चाहियो टिकट?
मलाई चाहियो, मै आएको भन्ने ठान्नु न, मलाई चाहियो।
साँच्चै भने तपाईँ इजरायलमा हुनुहुन्छ, किन चाहियो?
मलाई चाहियो क्या।
होइन, दिदी त नेपाल आइसक्नु भयो।
कसको लागि चाहियो?
आ।
दिदी नेपाल आइसक्नु भयो।
तपाईँ नेपालमा हुनुहुन्छ दिदी?
छैन छैन, म नेपालमा छैन। मैले स्मार्ट गर्ने यताबाट मैले काटिदिउँ भनेको भएन होइन।
फर्क्यो है पहिला। कसको लागि? छोरीको लागि?
तपाईँलाई भेट्न आउनलाई तपाईँसँग टिकट भएन दिदी, मलाई जहाँबाट पनि चाहियो भनेर एक दुईजना मेरो बहिनीहरू रोएर कराएर मलाई ल जसरी गरिदिनु पर्यो भन्नुभएको छ।
हाम्रो
तपाईँकै फलोवर्स तपाईँलाई भेट्नको, तपाईँलाई एकचोटि देख्नको लागि भए पनि भन्नुभएको छ। सत्य बोले है, यहाँ कसैले माइन्ड नगर्नु होला है। अनि त्यही भएर।
तपाईँको हाम्रो छोरीलाई चाहिएको छ तपाईँको? हँ?
छोरीलाई चाहिएको छैन, छोरीको एक्जाम चलिरहेको छ अहिले, मास्टरको गरिरहेकी छिन्।
उम्,
आजबाटै एक्जाम सुरु भएको छ नानीको चाहिँ है।
त्यही त भनेको होइन, नत्र हाम्रो लागि त
अँ, थर्ड सेमिस्टर चलिरहेको छ। नानी चाहिँ भ्याउँदिनन्। अँ, नानी चाहिँ भ्याउँदिनन् है। नानीलाई चाहियो भए त सिधै भनिहाल्थेँ नि।
त्यही त बाबु त्यही त बाबु वा नानीको लागि चाहिँ एकदम फ्री नै छ भनेर भन्न खोजिरहेको थिएँ मैले।
त्यो त भन्नै परेन होइन। त्यही पनि फ्रीमा होइन, बाबु नानी आए पनि तिर्ने, किनभने हाम्रो स्मार्ट दाईको चाहिँ त्यहाँ के हुँदैछ अरे, हाम्रो ओपनिङ हो।
हजुर। हजुर, स्मार्ट दाइको पनि छ, बेसिकली भेला पनि छ, खानासाना पनि राखिदिएको छौँ।
बेसिकली भेला हो ल, होइन होइन, ठिक छ।
अँ,
त्यसको लागि त यो त एउटा के हुन्छ भने एउटा प्रोत्साहन पनि हुन्छ नि, पैसाको कुरो भएन।
यसो खाना हो ल, मात्र पैसा कमाएर थोरै हुन्छ हजुर, यो सम्पूर्ण लगानीकर्ताहरू जोड्नु पनि पर्यो, एउटा ठाउँ पनि स्पेस पनि हुनु पर्यो होइन।
उम्, एकदम एकदम।
यो झोले सङ्गठनहरूले बोलाउँदा 50-100 जना हुँदैन, हामीले बोलाउँदा 1000 जना पनि टिकट लिएर पनि त्यो प्याक हुँदो रहेछ कि गजब यो लागिरहेछ।
हजुर। किन नहुनु, 500 रुपियाँ भनेको के हो त अहिले?
होइन, मान्छेहरू तिनीहरूले त बिचराहरूले
एक कप चिया खाना खा गए पनि त कति जान्छ।
झोले सङ्गठनहरूले फ्रीमा फ्रीमा बोलाउँदा पनि नजाने मान्छेहरू।
त्यहाँ त भेटघाट हो।
मैले यो भन्न खोजिरहेको छु कि दिदी, होइन?
हजुर हजुर हजुर।
हामीले त पैसा लिएका छौँ साथीहरूलाई होइन, त्यही पनि साथीहरूले यति इन्ट्रेस्ट देखाएर मलाई अचम्म लागिरहेछ।
उम्, होइन होइन, सबैले इन्ट्रेस्ट देखाउनु भएको छ, साँच्चीकै आउन खोज्नु भएको छ होइन।
उम्।
अनि त्यही भएर मैले त्यो बिहान पठाएको नम्बरको एकजना कलाकार बहिनीको, त्यो बहिनीको चाहिँ हजुरलाई मैले भनेको छु है।
अँ, मैले बोलाएको छु उहाँलाई, मेरो अफिसमा भनेको छु आउन।
हजुर। ए हजुर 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 हजुर।
म भेटिहाल्छु अहिले उहाँलाई मैले मेरो अफिसमा आउन भनेको छु।
ए हजुर, हस् हस्।
उम्, केटाहरूले लाई कन्ट्याक्ट गर्न भनेको छु।
हजुर।
Dipen sir.
Dipendra sir, यो के अरे स्क्यान कोड मात्रै लिएर आउने हो कि क्या हो? टिकट काटेको त्यही स्क्यान कोड मात्रै आयो मतलब टिकटको रूपमा।
मलाई पर्फेक्टली आइडिया भएन। ल 90 पुग्यो है, एनएफएस 90 पुग्यो, 1590। म यो विषयमा यो एकचोटि एकजना ना IT ये टिकट कैसे स्कैन होगा बोल के है ना बताएगा, एक बार कोही को आने के लिए बोलो न। हाँ।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर म पनि आउँदैछु बर्दियादेखि, धेरै टाढादेखि सर हजुरलाई भेट्न।
ए ल welcome छ हजुर।
त्यहाँ भेटेर अनि एक दिन अफिसमा यसो समय मिलाएर अफिसमा, अब त्यहाँ त धेरै कुरा गर्न मिल्दैन होला होइन सर?
हजुर हजुर।
अनि कहाँ अफिस के मलाई थाहा छैन, अफिसमा भेटेर यसो के हजुरसँग के हजुरको एक्सपिरियन्स यसो काम लाग्ला सर मलाई।
त्यस्तो केही पनि छैन हजुर, एक्सपिरियन्स के काम लाग्ला र।
किन काम नलाग्नु सर? हजुर अब 10 वर्षको उमेरदेखि सेयर मार्केटमा लागेर अहिले 30-32 वर्षसम्म सेयर मार्केटमा भिज्नु भएको छ, किन हजुरलाई त धेरै ज्ञान छ नि सर।
ज्ञान सबै खाल्टोमा जान्छ कि जब मार्केट अलिकति तल जान्छ नि, हेर्नुहोस् नि कति गाली खाएको छ।
दाइ मार्केट फाइनेन्स के हुन्छ होला हौ आज दिपेन्द्र सर?
होइन दिदी।
ज्ञान मात्रै होइन यो फन्डामेन्टलदेखि लिएर यो सबै कुरा।
अब जसको जति दिमाग छ उसले उति नै बोल्ने हो नि सर।
सही भन्नु यार दाजुले सही हो।
जसको भित्र जति ज्ञान छ उसले उति नै ओकल्ने हो सर, होइन र?
हो। हो, मान्छे।
सरकोमा मार्केट बढ्दा मात्र सबैले जय जयकार गर्छ, मार्केट घटेपछि सबले गाली गर्न थालिहाल्छन् सरलाई।
यही त कमाल छ मार्केटको कमाल।
भाइ मेरो यति बढ्यो भन्ने आउँछ।
केही छैन। हामी गाली खाए पनि केही भए पनि भगवान्ले त गाली खानुपर्छ, म त मान्छे हो।
ठिकै हो दाजु, ठिकै हो। मान्छेले जति उनको औकात हो त्यति उनले चाहिँ आफ्नो व्यवहार गर्नु।
दिपेनजी नमस्कार।
अहिले नमस्कार, यो एनएफएसमा सेलर किन देखिएन
यो एनएफएसमा भोलमै आएको छैन दिपेन्द्र सर, किन होला?
सञ्जीव? अँ, त्यही त यहाँ हामीले खोजिरहेछौँ भनिरहेको थिएँ कि कोही बाहिर हुँदैन रुँदैछन् भनेर एउटा समाचार पनि पढेको थिएँ हिजो। खै त त्यो रोका व्यक्तिहरूले किन बेच्दैन यहाँ हामीलाई? त्यो रोका व्यक्तिहरू खोजिरहेछौँ हामी।
हो सर।
रुवावासी।
अब यहाँ रुवाबासी यताउता भन्दा पनि सर, जसको जति ज्ञान छ, जसको जति ऊ छ त्यति नै ओकल्ने हुन्। त्योभन्दा बढी अरू केही होइन सर।
ल 95 पुग्यो।
दिपेनजी नमस्कार।
नमस्कार।
फाइनेन्समा कमब्याक कहिले होला हौ सर? के लाग्छ हजुरलाई?
कमब्याकै कमब्याक छ हजुर। अच्छा एकछिन सञ्जीव, त्यो जसरी कसैले टिकट काट्यो भने उसले कसरी इन्ट्री पाउने भन त? ट्रान्जेक्सन दिनुपर्छ, त्यसबाट भइहाल्छ। खल्तीको ट्रान्जेक्सन देखाएर भइहाल्छ है साथीहरू।
स्क्रिनसट देखाउँदा हुन्छ अरे दाजु। आज मैले गरेको, हिजो हजुरले भन्नुभएको थियो नि, त्यही अनुसार।
हजुर।
सर नमस्ते।
हेलो सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हाम्रो यो फाइनेन्स दसैँसम्म यस्तै देखिएला, स्टेबल होला।
एकछिन है म। यहाँ यस्तो छ कि हाम्रो यो आर्मीभित्र केही घुसपेटियाहरू छन् के, जसले बिगारेका छन्।
हजुर।
कस्तो बुझ्ने भने म बुझाउँछु तपाईँहरूलाई। फाइनेन्स एकछिन है। यो हाम्रो आर्मीमा कस्तो भएको छ भने साथीहरू, केही घुसपेटियाहरू छिरेका छन्, तिनीहरूलाई जबसम्म हामीले ठाउँमा पुर्याउन सक्दैनौँ तबसम्म हाम्रो केही हुनेवाला छैन। हाम्रै साथी भएर अर्को ग्रुपमा गएर बेच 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 नेपाल फाइनेन्स, ल अब कसलाई कति बेच्नु छ हामी हेरौँ होइन, त्यसपछि हामी अगाडि बढौँला। 98 पुग्यो है साथीहरू।
अब त निस्कियो जस्तो लाग्नु थाल्यो सर, मलाई चाहिँ निस्कियो जस्तो लाग्नु थाल्यो अलिकति।
बहुत अँ?
हिजो अस्ति किन्न पनि पाइयो, त्यो हुँदाखेरि खुसी नै लागेको छ सर।
अँ।
बरु दुई चारवटा छिटो छिटो न्युज आइदिए हुन्थ्यो क्या, नेगेटिभ न्युज नै, अनि सही सही चाहिँ निस्किन्थ्यो, अनि त्यसपछि हाम्रो लयमा जान्थ्यो।
ठिक हो सर, ठिक।
हो, म पनि त्यही भन्छु, तर निस्किसके थुप्रै। अब मात्र स्ट्रङ स्ट्रङ हेडेड मान्छे मात्र छन् कि अब यसरी बुझ्नु पर्यो।
निस्कियो जस्तो लाग्यो अहिले सेलिङ।
सर नमस्ते।
हजुर नमस्ते हजुर।
सर, एउटा क्वेसन राख्न चाहे तपाईँको अगाडि होइन?
एकदम।
हामीले जसरी यो अर्डरमा बेच्दा हामीले अर्डर म्याच गर्दा पनि नहुने हो?
अटो म्याच गर्दा त भइहाल्छ त, अरू अनुसारले।
किनभने सर, अघिदेखि मैले एउटा स्क्रिप्ट बेच्न चाहिरहेको छु, त्यो भइरहेको छैन। फेरि अर्को स्क्रिप्ट बेच्दा भयो। त्यो के हो एकचोटि मेरो ब्रोकरको फोन उठेन क्या, त्यही भएर यता सरहरूलाई सोधौँ भनेर।
आइडिया भएन मलाई सर है।
हस् हस् सर, thank you.
हस्।
दिपेन्द्र दाई नमस्ते।
नमस्ते।
दा यो एमपिएफएल यस्तो राम्रो छ, सप्लाई पनि कम, फन्डामेन्टली पनि साउन्ड कम्पनी, तपाईँको नजर कहिले जान्छ यसमा?
यो सबै नजाम्नु है, यसरी गफ नगरौँ, यो कुनै मतलबको कुरा भएन। नजर जब जान्छ त थाहा भइहाल्छ नि, किन फरक पर्यो। अब मेरो नजर कहिले किन कहाँ जबरजस्त जाने होइन।
त्यो पनि हो।
खै त खै आज।
दिपेन सर नमस्ते।
दिपेन दाई नमस्ते।
नमस्ते।
दाई, यो सोध्नु मिल्छ मिल्दैन मलाई एउटा त्यो खुल्दुली, मैले हिजो आउन पनि ऊ भएन नेटको समस्याले। त्यो अस्तिको साथीले दाईसँग भेट्यो कि भेटेन, के भयो दाई?
अ,
के बुझ्नु?
ए हजुर, त्यो तपाईँ युट्युबमा हिजोको सेसन सुन्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ है, रिपिट हुन्छ त्यो।
हिजो बेलुकाको फर्स्ट सुरुमै थाहा सुरुमै भन्नुभएको छ सरले।
उम्,
दिपेन सर नमस्ते।
नमस्ते।
सर, यो मैले मार्केट बाहेक अर्को कुरा गर्न चाहेँ, मिल्दा कि नमिल्ला?
भन्नुहोस् नि।
सर, हजुरले अलिकति अगाडि चाहिँ म अरू कुरामा पनि यो सेयर मार्केट बाहेक नयाँ बिजनेसलाई पनि म हेल्प गर्छु भन्ने कुरा गर्साथ्यो है।
हो।
म हाम्रो एउटा ग्रुप एउटा बिजनेस छ, are you still interested in that or के छ सर अहिलेको उसमा चाहिँ?
हजुर, होइन, म त जहिले पनि हेल्प गर्छु नि, त्यसमा त I'm always interested. यदि if there is I am always interested है।
ए okay okay, thank you so much sir. म मेरो ग्रुपसँग मेरो टिमसँग एकचोटि कुरा गर्छु अनि त्यही अनुसार अनि म हजुरलाई एकचोटि कन्ट्याक्ट गरेर अनि त्यही अनुसार हामी प्रपोजल लिएर अनि एउटा उस मिटिङ गर्नु चाहिँ मिल्ला सर, के छ?
मिल्छ, के हो पहिला तपाईँले त्यो बताउनुपर्छ हजुर। सिधै अब मलाई इन्ट्रेस्टेड नै छैन हजुर आउनुभयो भने मतलब भएन नि, टाइम वेस्टेज हुन्छ तपाईँको मेरो।
म हजुर हजुर, म चाहिँ एकचोटि मेरो टिमसँग कुरा गर्छु अनि हजुरलाई चाहिँ हजुरको पेजमा चाहिँ म डाइरेक्ट मेसेज गर्छु है त त्यो बारेमा सर।
हस् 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 हस्।
हजुरलाई मलाई एक दुई दिन टाइम दिन्छु, म साथीहरूसँग कुरा गरेर अनि आइल सेन्ड you सबै अब पिडिएफ फाइल्सहरू के छ सबै फाइल्सहरू चाहिँ म हजुरलाई त्यही पेजमै फरवर्ड गरिदिन्छु नि।
हस्। हस् सर।
हुन्छ सर, हस्, thank you so much.
Thank you.
Dipendra sir, Nepalgunj 2200मा किनेर अझै होल्डमा छु म। अब यसो 3000 पुग्ने आशा हो।
जीवन दाई नमस्कार है।
नमस्कार हजुर।
दाईको यहाँ कुरा त सुनिरहन्छ, अनि यहाँ यो शनिबारको कार्यक्रमलाई के टिकट के सकिसक्यो हो?
टिकट 50वटा सिट बाँकी थियो भनेर भनिरहेको थियो बिहान होइन, अहिले ट्राई गरिहाल्नु पाउनुभयो भने
ए कसलाई
पाइरहेछ,
लिनु होला।
कसलाई सम्पर्क गर्ने दाइ, मलाई केही पनि थाहा छैन यो।
अहिलेसम्म चाहिँ पाइरहेछ।
त्यो माथि त्यो राखिदिन्छु कि स्मार्ट दाईको त्यो एपको त्यो लिङ्क हालिदिन्थेँ, तपाईँहरूलाई सजिलो हुन्थ्यो। एक सेकेन्ड है।
हजुर, त्यो हाल्नु।
अहिलेसम्म चाहिँ पाइरहेछ है।
नभए त्यो टिकट जसले त्यो टिकट बेच्ने उहाँको कन्ट्याक्ट नम्बर छ?
त्यो मेरो पेजमा गएर हेर्न सक्नुहुन्छ हजुरले।
ल हस्।
कपी कहाँ छ? पाएँ, यसलाई कपी कसरी गर्ने? सेयरमा थिचेपछि कपी कपी अँ आयो। उम्, अँ, पिन लिङ्क। हेर्नुहोस् त आयो।
आयो दाइ आयो।
हजुर, आयो स्मार्ट दाई भनेर नि त।
हजुर। जिएफसी 43,000 किता मात्र आएको छ अहिलेसम्म।
मार्केट त घटेको मार्केट त घटेको घटै छ दाइ, यो कहिले दसैँ अगाडिसम्म यस्तै हो कि हो?
अब घटना दिनुहोस् नि, अब फाइनेन्स घट्दैन, चिन्ता मान्नु पर्दैन।
त्यही त, फाइनान्स त नघट्ला भन्ने चाहिँ अब आशा गरिरहेको छु।
उम्।
यो जिएफसिएल 40.10मा राख्नेले 40मै दिँदा भइहाल्थ्यो नि मलाई। तिमीले राखेछौ?
दस पैसाको चाहिँ।
किन त्यो गरेको बुझ्नै सकेन।
ठिक छ त, 10 पैसा बेसी दिइदिनु न।
ल दिइहाल्यो दिइहाल्यो। ल
दिइसकेछ
हट्दै थियो।
धन्यवाद।
दाजु, दिइसक्यो तपाईँले दिइसक्यो।
आ,
यहीँभित्र रहेछ है क्या त्यो मान्छे।
साथीहरू रहेछन् कि क्या हो, कुरा सुने कि क्या हो?
होइन, ठिक छ दिनु। यो बिचराहरू जसलाई गाह्रो छ साह्रो छ निस्किनु पर्यो यिनीहरूले।
हुनसक्छ, हुनसक्छ।
नेगेटिभ हामी नलिउँ यो कुराहरूलाई।
म चाहिँ यहाँबाट लोन निकाल्न नपाएर मलाई पनि त गाह्रो छ नि, तर म चाहिँ अहिले फाल्दिनँ। थप्ने हो। पैसै पुग्दैन रहेछ हो भाइ, जति धेरै भयो त्यति कम हुँदो रहेछ। यस्तो किन भएको?
हो? ल,
किन भएको?
त्यही हो दिदी।
दाइ, आज उठ्ला जस्तो छ है जिएफसिएल आज।
रेन्ज त खुलेको छ, हेरौँ के हुन्छ।
आज हाम्रो किरण सरको स्वरै सुन्न पाइएन, के हो यस्तो?
त्यही त किरण सर मस्त किनिरहनु भएको छ कि के हो?
हो।
बोल्दै किन्दै गर्दा नि मिल्छ, केही फरक पर्दैन।
मिल्छ क्या, हामीले यहाँ गरिरहेछौँ, मिल्छ क्या किरण सर, एकचोटि यसो सुन।
ट्रेड गर्दैछु दिदी, ट्रेड गर्दैछु, किन्दैछु।
हामीले त कुरा छोडिदिउँ दिपेन।
छानी छानी।
छानी छानी क्या किरण सरसँग भन्ने कुरा चाहिँ मैले भनिसकेको छु अस्तिको दिन।
छानी छानी।
ल बधाई छ।
ल जिएफसिएलमा सेलरै देखिएन। सिधै 61मा 10 किता 60।
भागे।
त्यही त, यही त हो कमाल।
दाजु, आज यो एनएफएसमा रेन्ज खुलेको छैन त, किन होला?
किन रेन्ज खोल्नु पर्यो? किन खोल्नु पर्यो?
टपमा बायर बसेर खाइरहेछ मजाले बिस्तारै साथीहरू। भोल्युम पनि चाहियो नि।
तरकारी काट्दा चाहिँ म्युट गरौँ है। यहाँ कान यो ब्लुटुथ लगाउनेहरूलाई गाह्रो हुन्छ।
तरकारी काटेको होइन होला हौ।
तरकारी काटेको आवाज लागेन मलाई त।
के हो कुनि टङ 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 गरेँ म त त्यो चपडो कि जस्तो लाग्यो।
त्यो त खसीको खुट्टा हाने जस्तो छ।
भित्तामा टाउको ठोकायो हुनसक्छ है दिदी।
फाइनेन्सबाट कमाएको पैसाले खसी किन्यो होला हौ दिदी।
खसी काटे होला।
हाम्रो गोमा दिदीले ब्लुटुथ लगाउनु भएको जस्तो लाग्यो नि।
हजुर। अहिले त छैन, लाउँदा कहिलेकाहीँ चाहिँ गाह्रो पर्छ।
ए हजुर हजुर।
होइन, लाउने हुनुहुन्छ नि त यहाँ कति मान्छे काम गर्दै कानमा लाएर सुन्दै सबै कुरा भ्याउनु पर्छ, साँच्चीकै हुन्छ क्या टाङटुङ आउँदाखेरि।
हजुर हजुर। हो। म पनि काम गर्दै सुन्दैछु म पनि।
उम्, यो मैले भोगेको कुरा भनेको हो।
हजुर हजुर हजुर। दिदी, आज जिएफसिएलमा के देख्न पाइएला दिदी?
किन आज मात्रै र?
होइन, आज अलिकति बेसी किनेछ, त्यही भएर।
नडराइकन बाई गर्ने, होल्ड गर्ने बानी गरौँ न, आजको आजै नआत्तिउँ।
आजको होइन, हिजो पनि किनेको।
उम्, म चाहिँ त्यो गर्छु है। आज किनेर हामीले आजै भएन भने ला गयो भनेर आत्तिनु पनि भएन। आयो भने वाउ कस्तो रमाइलो त्यो हुनु पर्यो। म चाहिँ त्यस्तो लाग्छ। म गलत छु भने पनि यसो।
होइन।
अरू दिनको
मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर।
तुलनामा आज मार्केटले डिफ्रेन्ट रियाक्ट गरेको मैले चाहिँ फिल गरिरहेको छु, होइन?
कहिलेकाहीँ हामीले किनेर तल पनि जान सक्छ, कहिलेकाहीँ माथि पनि जान सक्छ, कहिलेकाहीँ साइडवेज पनि जान सक्छ। त्यो भएर आफूले चुज गरेर किन्ने, वेट गर्ने।
हजुर हजुर। हजुर हजुर।
म चाहिँ त्यसो गर्छु। म नयाँ छु अनि मेरो गलत छ भने चाहिँ मलाई यहाँ सिकाउनु होला अरूहरूले पनि है।
कुमार दिदी, तपाईँ नयाँ।
अँ। ल।
म चाहिँ पुरानो रहेछु त्यसो भए।
अ,
किरण दाजु, किरण दाजु, हजुरसँग त मैले कहिले सक्दिनँ, मैले अस्ति देखिसकेँ, भनिसकेँ।
दिदीले भन्दा 50 रुपियाँ सस्तो मैले किनेछु। ओ दिदीले त्यसपछि।
50 रुपियाँ सस्तो किन्दा पनि बेच्दा पनि 50 रुपियाँ एकै दिनमा एउटै एउटै स्क्रिप्टमा भनेको सानो कुरा हो त? ल भन्नु त दिपेन्द्र भाइ, सानो कुरा हो त?
छैन हजुर।
म त उडी उडी के।
म त तल 2% तल टन्न पाइराख्ने हो दिदी, कहिले 2% माथि उडेर खाने हो, परिस्थिति हेरेर हो नि त।
अँ, सिकाउनु न, म पनि सिक्छु।
रेन्ज खुलेको स्टक झ्यापझ्याप हान्ने हो, रेन्ज नखुलेको ठ्याक्क बसेर खाने हो।
50 रुपियाँ भनेको ठिक छ, ठिक छ।
एकै दिन तपाईँले भन्दा 50 रुपियाँ सस्तो पाएको।
एकै दिनमा एकैचोटि एक एक छिनको फरकमा।
खाने भन्ने मान्छे छ भने डाइरेक्ट उडेर हो।
मैले के के नगरी भनेर पठाउँदा त मलाई त आउँदा म त हेरे हेरे भएँ, लु नसकिँदो रहेछ। यहाँ माथि बसेर हामीले यसरी कुरा गर्दा तल बस्नेहरूलाई नराम्रो पनि लाग्दो रहेछ है। कहिलेकाहीँ यस्तो फ्यामिली जस्तो भयो, खुलेर मनको कुरा नि गरिन्छ, हाँसिन्छ है। के अरे, माथि बसेर चाहिँ हामीले धाक लगाएको अनिखेरि हामीले चाहिँ किनेको हुँदैन, अरूलाई उक्साएको भन्ने खालको कुरो ग्रुप ग्रुपमा सुनेको थिएँ मैले। अनि यो केही पनि होइन, तपाईँहरू कसैलाई त्यस्तो भनेको होइन, हामीले भनेको सुनेर किनबेच यस्तो चाहिँ तपाईँहरू आफ्नै इच्छाले गर्नुहोला, आफ्नै अध्ययनले गर्नुहोला सबैलाई, यो चाहिँ मैले पनि भने है।
ए दिदी, तपाईँलाई थोरै समात्न उता इजरायलसम्म पुग्छ नेपाल सरकार।
त्यस्तो भनेर होइन नि भाइ, कसै कसैलाई यस्तो त्यसो भनेर होइन कि अनि कसै कसैलाई चाहिँ अब त्यस्तो लाग्दो रहेछ क्या।
के नडराउनु भएको? ए,
अनि त्यो भएपछि हामीले किने भन्दा र बेची भन्दाखेरि
ए,
लागोस् न दिदी, लागेर के हुन्छ?
अनि अनि त्यो भएर मैले चाहिँ भनेको त्यसरी नगर्नु होला, आफ्नै अध्ययनमा गर्नु होला।
लागेर के हुन्छ?
अब दिपेन्द्र भाइ पो धनी हुनुहुन्छ है, उहाँले चाहिँ जे पनि सक्नुहुन्छ। अनिखेरि ल आइज पैसा दिन्छु भन्नुहुन्छ, म त सक्दिनँ है।
एप अपडेट गर्नु होला है। स्मार्ट दाईको एप अपडेट गरेर मात्र किनबेच गर्नु होला भनेर आएको छ है साथीहरूको। ल, स्मार्ट दाईको एप र अपडेट।
स्मार्ट दाइको यो चाहिँ मैले बुझिनँ अहिले भनेको, भाइले भनेको।
एप अपडेट भनेर आउँछ, त्यो अपडेट गर्नु होला
ए हजुर हजुर हजुर।
है।
हस्।
गोमा दिदी, इजरायलबाट आउनुहुन्न कि हुन्न शनिबार?
हजुर।
हजुर, त्यो शनिबार आउनुहुन्न कि हुन्न?
शनिबार म त्यहाँ भए त आउँथेँ, म चाहिँ नेपालमा छैन, त्यो भएर कस।
इजरायलबाट आउनु नि के भरो।
इजरायलबाट आयो भने बल्ल बल्ल
एक दिनलाई प्लेन बोके।
ए, इजरायलबाट इजरायलबाट दिदी आउनुभयो भने फेरि हमास पनि आउला।
प्राथमिकता हुन्छ। सँगसँगै।
हमास चाहिँ होइन, त्यहाँभित्र भएको हाम्रो एउटा विपिन जोशी भाइ चाहिँ कहाँ हुनुहुन्छ होला?
बिजमान्डुले अर्को न्युज बनाउँछ।
हामीले बरु एकचोटि सबैले हरेक दिन प्रार्थना गरौँ न, त्यो भाइ चाहिँ निक्लिन सफल हुनुहोस् भनेर। कस्तो भित्रै पोल्छ। त्यो दिन हामीसँग गफ हुँदै थियो, दिदीहरू एम्बुलेन्स पठाइदिनु न, दिदीहरू यो गर्नु न, हामीलाई यहाँबाट निकाल्नु न भन्दै हुनुहुन्थ्यो। आएको सकेट बम फाल्दै हुनुहुन्थ्यो हातले बाहिर पड्किन नदिएर भित्र। जोइनमै थियौँ, कस्तो नराम्रो लाग्छ त्यो कुरो सम्झिँदा, त्यो भाइको याद आइहाल्छ।
46 पोइन्ट खस्कियो बजार, तर फाइनेन्स चाहिँ हाई छ।
हुनु पर्यो, अब चाहिँ हुनु पर्यो ल।
सर, प्रोफुल्ला एक उङ्ली तान्दैछु म त मस्त।
जे गर्नु मन लाग्छ गर्दा हुन्छ नि, के फरक पर्छ र।
670 को आसिसी छ, मजाले हानिरहेको छु।
सुजित भाइकोबाट चिठी आइरहेछ, के म्युट गरौँ कि मादल बजाउँ?
के अरे म्युट गर्न बिर्सेँ।
कम्तीमा मिठो त हुन्छ यो सिटीले के गर्नु।
ठिक छ दिदी, ठिक छ।
दिनभरि यो ट्रेडिङ गर्नु बस्यो, एनएफएस हान्यो, त्यहाँबाट जिएफसिएल हान्यो, एनएफएस हान्यो, जिएफसिएल हान्यो। ल एनएफएस आयो है, आयो ल, आज पनि खाइयो। क्या मिठो गरी फ्लोर खाली भयो, खाइहाल्यो।
तर आज चाहिँ मैले दाजुलाई जित्छु भन्ने मलाई आशा छ, हेरौँ भरे थाहा।
यो दलदल रहेछ सेयर बजार भने पनि। यो चाहिँ हिन्दी फिल्ममा भन्छ नि, जुर्म की दुनियाँ की दलदल भने जस्तै रहेछ।
आज जित्नु भएको छैन होला, अहिले मैले हालिदिन्छु।
एक दिन मात्रै जित्न पाएँ भने पनि म त पख्नु न।
एनएफएस तल्लो रेन्जमा राखेको भ्याट्ट आयो, खाइहाल्यो ल।
ल ल, भनेपछि हारे म त पठाउँदिनँ, आज चाहिँ पठाउँदिनँ ल।
डेलोमा खाइयो ल।
है।
उम्, त्यहीँ कुरेर बसेको थिएँ कि।
दाजु सर तल हालेर बस्नु रहेछ बल्ल थाहा भयो त्यसो भए।
सबै मजाले खाइयो आज डेलोमा।
आज मार्केट रिभर्सल हुन्छ है, आज रिभर्सल हुन्छ, don't worry guys.
सबै 2640 वेट गरेर त्यो तल हुन्छ स्योर।
अब चाहिँ अब स्वाट्टै 2630मा आइदियो हुन्थ्यो कि बजार, त्यो सपोर्ट पनि ब्रेक गरेर पनि अनि।
एनएफएस जिएफसिएल, एनएफएस जिएफसिएल त्यहीँ टिएमएसमा त्यही दुइटा मात्रै, दिनभरि तिनै दुइटा मात्रै हान्यो, रेन्ज हेऱ्यो।
सेम रहेछ सर, सेम रहेछ। म मेरो पनि त्यति नै हो। नेप्सेभरिको स्टक यही दुइटा मात्रै हो कि जस्तो लाग्छ।
दुइटै बाई अर्डर थियो। एनएफएस त मजाले आयो।
किरण सरले 1500मा एनएफएस खानुभयो क्या हो सर?
रेट त नभनौँ, आइहाल्यो।
लो त्यो विषयमा अघि नै ठिकै छ सर।
एक पैसा भने तल किरण सरभन्दा तल कुनै स्क्रिप्ट कुनै दिन मैले खान सकेको अर्कै दिन हुन्छ क्या।
दिदी आज खान सक्नुहुन्छ 1505मा राख्नु तपाईँ आज खान सक्नुहुन्छ।
ऐ, नसकिने म किरण दाईसँग नसक्ने भएँ त मैले। आज त अब जितिनँ, अर्कै दिन हेरौँला कुनै दिन।
डुबायो डुबायो।
तिम्रो।
हेलो। हो।
एनएफएसमा सरको लाग्यो।
भन्नु त।
एनएफएस त बल्ल किन्ने उसमा पोजिसनमा आएछ नि है।
गोमा दिदी, हेलो।
हजुर। हजुर हजुर।
एउटा रमाइलो कुरा एउटा रमाइलो कुरा छ।
ल त।
मेरो बाबु चाहिँ स्कुलबाट आउँदा बित्तिकै बाबा एनएफएस आज के भयो भन्छ क्या।
ए।
अनि किन किन भनेको उसको स्कुलमा टिचरले पनि त्यो एनएफएसको कुरा गर्दा रहेछन् क्या। भनेपछि यो त भाइरल स्टक भएछ कि।
ए, हो हो हो। यो त साँच्चै भाइरल यो सेयर मार्केटमा थाहा नहुनेलाई पनि कण्ठ भइसक्यो क्या।
रियलै भनेको। सर म्यामले पनि यो एनएफएसको बारेमा कुरा गर्नुभएको थियो। मेरो बाबा पनि स्टकमा काम गर्नुहुन्छ भनेछ। अनि एनएफएसको बारेमा पनि कुरा गर्नुहुन्थ्यो सर म्यामले। त्यो एनएफएस के भयो बाबा भन्थ्यो कि।
ए,
राष्ट्रिय स्टक भयो, राष्ट्रिय स्टक।
ब्रान्ड भयो, राष्ट्रिय इष्ट भयो। अँ।
उम्।
गोमा दिदी राष्ट्रिय दिदी भइसके यहाँ सबैले दिदी भन्नु।
स्कुलमा जनचेतना फैलाए होला सर।
मलाई सबैले दिदी भन्नुहुन्छ। अनि एनएफएस पनि राष्ट्रिय भइसक्यो सबले। एनएफएस थाहा नहुनेले पनि अब त स्कुलको बच्चालाई पनि थाहा हुने भनेपछि त गजब भएछ त।
मेरो मेरो खातामा पनि 10 किता किनेर राखिदिनु है बाबा भन्थ्यो।
ल किनेर राखिदिनु आज आज।
छोराकोमा त्यो किन्ने मात्रै नबेच्ने छ कि उसको आइपिओ वाला हो।
अँ, उसकै ए अँ। अँ, ए। अँ, राखिदिनु।
त्यस सेकेन्डरीको दस दस किता किनेर हालिदिनु पर्यो। रहर गरेको छ।
कति वर्षको बाबु?
बाबु कति 13 वर्ष, 13 वर्ष, एटमा पढ्छ।
ए, उम्, यो बेलामा है खेलेर हिँड्ने बेलामा यतातिर ध्यान भने राम्रो कुरा हो नि।
स्कुलबाट आएर एकचोटि पोर्टफोलियो चेक गर्छ, यति 1000 बढेछ भन्छ, कहिले 2000 बढेछ भन्छ, कहिले 5000 बढेछ, कहिले घट्दा ला किन घट्यो भन्छ।
भनेपछि दिपेन्द्र भाइ जस्तै हुने भयो हजुरको छोरो, किनभने बचपनदेखि नै बुवासँग सिकेको भन्नुहुन्थ्यो।
ऊ आफू त गर्दैन, जस्तो आइपिओ भरिदिन्छु म उसले।
नगरे पनि सुन्दा ओर्दा अँ अँ।
आइपिओ चाहिँ भरिदिन्छु नि, अहिले भुल चलिरहेको छ होइन बाबा भन्छ, स्कुलमा कुरा गर्दा रहेछन् क्या।
ए खुसी लाग्यो।
सुजित सर, फाइनेन्समा आजबाट ताण्डव सुरु हो कि के हो?
हेरौँ सर, सुरु हुन्छ भइहाल्छ, आज नभए भोलि हुन्छ। आज पनि हेरौँ, बेलुकासम्म राम्रै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मार्केट खस्किरहेछ।
थोरै धैर्य गर्न सक्नुभयो भने चाहिँ फाइनेन्सले तपाईँलाई राम्रै दिन्छ है सर।
होला एक्ज्याक्ट हजुर।
17 हो आज, सायद हिजो 19, 18, 17।
ए, त्यही त, दुई चार दिन अगाडि गन्दा चाहिँ त्यस्तै थियो कि 23-24 दिन थियो।
घटस्थापना पछि नि खोल्छ नि दुई चार दिन।
खुल्छ खुल्छ। उम्। फुलपातीको अगाडि दिनसम्मै हुन्छ नि।
त्यसो भए त छ त। त्यसो भए त छ त।
घटस्थापनाको दिन चाहिँ बिदा हुन्छ।
हाम्रो इन्फिनिटी ट्रेडर दाइले पनि केही शब्द राखिदिनुहोस् न हौ।
हाम्रो यो यस भाइले बोलेकै सुने छैन मैले। यस भाइको कुरा सुन्नु पर्यो आज ल।
हातमा कफी छ, कफी खाँदै हुनुहुन्छ होला।
यस भाइ, यस भाइसँग त कफी छैन। यस भाइ चाहिँ चिसो खाँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई, चिसो।
कफी छ गिलासमा, हेर्नु न।
यो त अलवेज यो सिद्धिँदैन।
एसडिएल हो कि सर?
होइन होइन, कहाँ एयरटेल खान्छन् दिउँसोमा, कफी नै हो।
यो त कफी नै हो, ब्ल्याक कफी जस्तो देखिरहेछ।
बिस्तारै फर्के मार्केट, 60बाट फर्क्यो, 70 आइसक्यो। बिस्तारै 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 फर्किन्छ। लास्टमा ग्रिन हुनुपर्ने। सायद।
किरण सर।
दुई दुई तिसपछि ताण्डव सुरु भइहाल्छ सर, के ग्रिन हुने।
भइहाल्छ भइहाल्छ मजाले।
फाइनेन्समा धेरै स्टकहरू ग्रिन ग्रिन हुन थालिसक्यो है साथीहरू। ल, मार्केट राम्रै पोइन्टबाट फर्किरहेछ।
के छ?
हेलो।
ल एनएफएस पनि अब ग्रिन लाइनमा आइहाल्यो है।
मार्केट त फर्किन लागि जस्तो बिस्तारो बिहानैदेखि घटेछ, त्यो भएर आजबाट फर्किने हो कि जस्तो फिल भयो मलाई नि।
फर्क्यो मजाले।
मार्केट त फर्किला जस्तो छ गोमा दिदी। लास्टमा फेरि आज नि अस्ति जस्तै एमकेटी हान्ने हुन् कि?
हान्न पाइयो, के फरक पर्छ र?
हान्यो भने अर्को दिन हामीलाई किन्न दिन्छन्, के भयो र?
हान्न पाइयो, एमकेटी प्लस हान्न पनि पाइयो, माइनस हान्न पनि पाइयो।
अँ, फेरि बिस्तारै किन्न पाइन्छ, केही हुँदैन।
यो त मार्केटको ब्युटी हो नि।
होल्ड गर्ने, किनेको होल्ड गर्ने, बिस्तारै तल पाइयो भने झन् आफूलाई मन परेको स्क्रिप्टहरू थप्ने।
हेर्नु न, एनएफएस तल झारेर किन्दै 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 पुरै आयो त।
है।
उम्, मजाले किन्दै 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 आत्तिका झ्यापझुप फाल्छन्, कस्तो मजा आउँछ अनि यस्तोमा किन्नु।
तल झारेपछि हो नि, अब चाहिँ यो गयो ल गयो अब भन्ने भन्ने मान्छेले फाल्छ नि, तल खान पाइयो।
सस्तोमा पाएछ महँगोमा किन किन्ने? सस्तोमै उठाउने हो नि।
हो नि।
सस्तोमा उठाउने।
महँगो खाने त म छँदैछु नि दाजु, तल कुरेर खाने मान्छे पाउँदैन। म छँदैछु नि यहाँ, म म हुँदा हुँदै हजुरलाई के।
आज माया बहिनीको छुट्टी हो कि क्या हो? गोमा बहिनीको छुट्टी हो।
हजुर।
गोमा बहिनीको छुट्टी हो।
आज म घरै छु, होइन छुट्टी जस्तै हो। छुट्टी पनि होइन, आज यस्तो हुन्छ कहिलेकाहीँ बाहिर हस्पिटलहरू गइराख्नु पर्ने पर्दाखेरि भ्याइँदैन। अनि आज आज हस्पिटलहरू जानु छैन, केही छैन, अनि घरमै।
त्यही त भनेको त। के अरे, म पनि इन्टरनेसनल दाजु भएर चाहिँ बहिनी भनेको है।
एकदम हजुर, हस्। मेरो दिदी भन्ने मात्रै, मभन्दा ठुलो मान्छेहरूले नि दिदी भन्नुहुन्छ। अनि हजुर एकजना अनि मात्रै हो है यहाँ किरण दाजु, मैले दाजु, उहाँले दिदी, हामी दुईजनाको दाजु र दिदी चल्छ।
अँ, अँ, अ-
हजुर एकजना चाहिँ दाजु भन्नुपर्ने होला।
अ- हजुर चाहिँ पक्कै पनि के अरे 55 शताब्दी लाग्नु भएको छैन होला भनेर बहिनी भनेको है। म 50 कटिसकेको मान्छे।
ए हजुरको तलब र मेरो उमेर चाहिँ नतोक्नु रे। नसोध्नु रे कि के हो किरण दाजु?
के भन्नुहुन्छ?
सही हो, सही हो।
त्यसो भन्दा रहेछ नि, किनभने हो त मलाई थाहा छैन है, मैले भने होइन, मान्छे सबैले भन्नुहुन्छ।
एज पाँच शताब्दी कटिसक्नु हो र हेर्दा त लाग्दैन त सर।
मान खोजेको, ठुलो हुन खोजेको होला नि, मान खोजेको हो, अरू के होइन। म मान दिन्छु, दाजु भन्छु आजबाट। यस दाजु भन्छु म।
अब चाहिँ यस दाजु भनेर भन्नु पऱ्यो है हजुरले पनि।
अँ, भन्नु परेको नि, अब बहिनी भनेपछि त दाजु हो, एकदम आदरणीय दाजु।
अँ।
मैले बिर्सेर भाइ भने भने पनि म दाजु हो भनेर सम्झाउनु होला।
मैले मैले अघि आज
मेरो बानी परि बानी परि सबैले दिदी भनेर जो भेट्यो नि भाइ भन्ने।
सुन्नु न बहिनी, बहिनी बहिनी सुन्नुहोस् त, सुन्नुहोस् त बहिनी, सुन्नुहोस् त।
हस्।
बेल बाजेको याद आयो, सुन्नुहोस् त, सुन्नुहोस् त भन्नु भने के अरे, मैले यो एक हप्तादेखिको मार्केट र आजको मार्केटमा चाहिँ मैले एकदम डिफरेन्ट देखेको छु होइन।
उम्,
मैले अघि भन्दै थिएँ, हजुरहरू बोल्दै हुनुहुन्थ्यो र म फेरि म्युट गरेर बसेँ।
ल अब हामी सुन्छौँ। ल भन्नुहोस् दाजु।
अनि के अरे, हजुरले एक हप्ताको मार्केट हेर्नु भने एभ्री डे ग्रिन भएर माथि जाने, फल हुने सिस्टम थियो कि आज एक्ज्याक्ट ओपोजिट भएको छ। आज पहिले नै फल भएको छ होइन। त्यही भएर आज मार्केट ग्रिन भयो भने डेफिनेटली I think next विकसम्म मार्केट ग्रिनै होला भनेर राम्रै हो।
हजुर। त्यस्तो देखियो। अँ, मलाई पनि त्यस्तै लाग्यो। म नयाँ भन्यो भने किरण दाजु हतार हतार भन्नुहुन्छ होइन भनेर, तर हुन चाहिँ म नयाँ हो, म चाहिँ यस्तो देख्दै जाँदैछु, जेदेखि त्यही हो जस्तो लाग्छ।
त्यही त मार्केट फर्किनु पनि त्यही त 2660 जो छ नि तपाईँको फेबोनाची 3.8 त्यो रिट्रेसमेन्ट त्यहाँबाट जस टेक्निकली चाहिँ बाई चाहिँ आए जस्तो छ, फर्किन सक्छ त्यहाँबाट।
भने तल सस्तोमा किन्ने, माथि गयो भने मासतिर गइहाल्छ, आफूसँग टन्न छ, महँगोमा बेच्ने, दुइटै हातमा लड्डु।
यो चाहिँ यो गोमा म्यामको चाहिँ यो चाहिँ ठिक छ कि माइन्डसेट चाहिँ माथि गयो भने बेच्ने, तल आयो भने किन्ने। वारेन बफेटको नि यस्तै छ माइन्डसेट, दुवैतिर लड्डु के त्यो हो नि।
अँ। त्यही आफ्नो स्क्रिप्ट भइसकेपछि तल गए पनि ल ठिक छ, त्यो थप्ने आफूलाई मन परेको अझै माथि गयो भने त आफूसँग छँदैछ झनै रमाइलो, जता गयो नि ल ठिक छ स्वीकार्ने कि।
अनि अनि वारेन बफेटको जस्तो राम्रो अब राम्रो कम्पनी सुरुमा किन्ने, अब नकिने पनि केही छैन। नेपाल कम्पनी खासै डुब्दैनन्। घाटा खाएर कहिल्यै नबेच्ने।
अँ, कुर्ने।
नेभर बुक प्रफिट इन लस भन्छ नि वारेन बफेटले, रुल नम्बर 1 2 3 होइन?
हजुर हजुर।
अनि के को चिन्ता, किन मजा।
त्यही भएर घटे पनि नआत्तिउँ, घट्न त घट्दो रहेछ यहाँको बजार, नघट्ने होइन, जहाँ पनि घट्दो रहेछ, पुरै दुनियाँमा घटिरहेछ। बढ्यो भने नि हामीलाई फाइदा, घट्यो भने पनि फाइदा, नभए पनि फेरि आउँछ भनेर कुराउनु पनि फाइदा। हामीले खेती लाउँदा नि 6 महिना कुर्छौँ नि, हामीले खेती लाउँदा नि 6 महिना कुर्छौँ, जे गर्दा नि त्यसको टाइम हुन्छ।
बढ्ने घट्ने
हामीले आजको आजै नगर्ने भएन भनेर हामी नआत्तिने, कुर्ने, म चाहिँ कुर्ने।
बढ्ने घट्ने भएन भने त कोही पनि सेयर बजारमै आउँदैन नि।
यहाँ आजको आजै भइसक्यो, आजको आज भइसक्यो।
निरन्तर भयो भने त कोही आउँदै आउँदैन।
हजुरलाई चाहिँ भयो, हजुरसँग त मैले हारिसकेँ, मिलिसकेँ, हात जोडेर अनि गुरु मानेर म पनि सिक्छु भन्दैछु म।
आजको आजै भइसक्यो।
हो हो, यो त पक्का हो। उम्, नसकिने रहेछ दाजुसँग चाहिँ। ठिक छ त। खोइ मेरो यस दाजु फेरि जानुभयो, बोल्दा बोल्दै हामी बोल्यौँ कि क्या हो, हिँड्नुभयो खोइ।
जे होस् किनेर चाहिँ घटेको छ भने साथीहरूले चिन्ता चाहिँ नगर्नुहोस् है, बुल मार्केटमा मजाले आउँछ। त्यस्तो हुन्छ नि, आत्तिहाल्नु पर्ने या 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 होइन।
अँ, गर्छ।
खतरा टिएसए भन्ने गुरुसुरु भन्नेले पनि लसमै बसिरहेको हुन्छन् होइन, त्यही फिस उठाएर बसिरहेको हुन्छन् साथीहरू, स्याल स्याल भन्ने त्यो पनि मजाले ढुक्कसँग दुई चारवटा सेयरमा घटाए बेला किन्ने, बढाए बेला बेच्ने, त्यही गर्नु जीवनभर।
त्यही त।
काम पनि खासै गर्नुपर्ने, यसलाई नै काम बनाए हुन्छ। यो चाहिँ सिक्ने हो भनौँ न, होइन?
उम्, त्यही त त म चाहिँ सिक्दैछु।
ढुक्कसँग बस्नुहोस्, त्यही हो। छोड्नु चाहिँ भएन फेरि, होइन? त्यही हो।
छोड्न त नछोड्ने, सके पो छोड्नु अब त।
उम्। म छु है सर, बुल एन्ड बियर सदाबार। बियरमा पनि बसेर ट्रेड कामै यही हो मेरो है। बियर साइडमा पनि दाल भात खान दिन्छ है बजारले, त्यस्तो आत्तिनु पर्ने स्थिति चाहिँ होइन बजारको। अनि अझ यो लेभलमा किन्नु भनेको त ल बजार घटिहालेछ भने एउटा बाउन्स ब्याक त दिन्छ, त्यो बेला फेरि आफ्नो साउमा बेचेर निक्लिन सकियो होइन। त्यो रिक्सै छैन।
उम्,
3000मा किन्दा त थियो होला, तर अब त के रिक्स हुनु, लगभग 400 अङ्क जति घटिसकेको छ।
त्यही त 800।
ए, रिस्क हुँदो रहेछ।
फाइनान्स त 700 अङ्कले घटिसकेछ त।
बढ्दा पनि त नेप्से 3000 पुग्दा ऊ 4000 पुगेको थियो।
4100बाट 4100 समथिङबाट घटेको 700 अङ्कले घटिसकेको छ, 700 800 अङ्कले भनेपछि त अहिले त किन्ने समय नै हो नि त फाइनेन्स त।
अनि अनि एकदम धेरै स्क्रिप्टहरू निकै तल घटेका छन्, किन्ने ठाउँमा छन्।
फाइनेन्स किन्ने अँ, अब यो एनएफएस त पुरै किन्ने ठाउँमै छ।
हामी यसरी तोकेर नभनौँ भन्ने कुरो भइरहेछ ल।
अँ,
त्यो
यो यहाँ छ किन भने तैँले यसो भनेर हामीले किन्यौँ भन्न फेरि आउनुहुन्छ भाइहरू, अनि त्यही भएर।
अझ 2660बाट मजाले के अरे बाउन्स ब्याक भएको छ के अरे। अब let's see होइन। भोल्युम पनि भोल्युम पनि घट्दै गएको छ नि, आठभन्दा धेरै घट्छ।
जहाँसम्म होला। पहिला चाहिँ मलाई पिर लाग्थ्यो, घट्यो भने ला के गर्ने जस्तो लाग्थ्यो है। अहिले चाहिँ लाग्दैन कि हेर्ने के कहाँ जाँदो रहेछ, जता गयो नि नर्मल कुल भएर हेर्ने के, घाटा लाग्यो नि त्यो पेपरमा लाग्ने त हो नि।
होइन, नेप्से त अझै घट्छ जस्तो लाग्छ मलाई होइन।
लाग्न पाइयो, एकजनालाई घट्छ जस्तो लाग्छ बेच्नुहुन्छ, अर्कोजनालाई बढ्छ जस्तो लाग्छ किन्नुहुन्छ।
अँ,
दोहोरो यहाँ सेन्टिमेन्ट हुन्छ क्या, हुँदो रहेछ।
अँ।
उम्, नभए त चल्दै चलेन, सबैलाई बढ्छ जस्तो लाग्यो भने त हल भइगयो नि।
तर यो नेप्से उम्,
नभए त अनि हामीले कसरी किन्नु त दिदी? हामीलाई किन्नु नि पर्यो।
अनि अनि
अर्कोलाई यो बजार खत्तम हुन्छ जस्तो लाग्छ अनि हामीलाई पाउँछ सेयर, अनि हामी किन्छौँ।
अब अस्ति 3000मा अरूलाई घट्छ जस्तो लागेर बेच्नुभयो, त्यो कि त मैले पनि खाएको छु।
अनि
अब उहाँहरू बुरुक बुरुक नाच्नु भएको होला, अब म चुप्प लाएर बसेको छु। त्यो हुन्छ, त्यो हुन्छ, नहुने होइन।
मैले नि दिएँ क्या दिदीलाई, मेरै खानुभयो क्या दिदी।
अनि नेप्से त अझै 100 अङ्क जस्तो घट्छ जस्तो लाग्छ होइन।
त्यहाँ
यो फाइनान्स त घट्दैन।
नेप्से घटबड जे भयो नि आफ्नो स्क्रिप्ट चाहिँ कहाँसम्म गएर रोकिन्छ भन्ने हुँदो रहेछ, मैले देखेको चाहिँ है, म गलत हुन सक्छु।
नेप्से त फाइनान्स त घट्दैन होला जस्तो लागिरहेछ।
अनि त्यो चाहिँ कहाँसम्म पुगेर चाहिँ रोकिन्छ, कहाँबाट चाहिँ झर्न मान्दैन भनेर त्यहाँनिर हेर्छु म चाहिँ, त्यसरी हेर्छु है।
गोमा दिदी बोल्नु त भन्नुभयो, मैले देखेको चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, कहाँसम्म चाहिँ झर्दो रहेछ एकदम, अनि कहाँ गएर चाहिँ एकदम रोकिने रहेछ, त्यहाँ थेक्छ कि थेक्दैन, फेरि झर्छ कि माथि जान्छ हेर्ने, त्यस्तो गर्ने रहेछ। म त्यसो गर्छु ल।
उम्,
मैले गरेको सही छैन भने मलाई करेक्सन गर्नु होला है, म पनि सिक्दैछु।
हो, यो दिदीको अनुमानमा, गोमा दिदीको अनुमानमा यो नेप्से अझै घट्छ घट्ला जस्तो लाग्छ
किरण दाजुले सबभन्दा किरण दाजुले मलाई करेक्सन गर्नुभएको छ यस्तो कुरामा। मलाई त सधैँ बढ्ला जस्तो लागेर 3000मा नि किने, मलाई नसोध्नु है यो कुरा।
तपाईँको? हो।
मलाई सोध्यो भने तपाईँहरू पनि।
गोमा दिदी, हजुरको वाट्सएप नम्बर छ कि नै हजुर?
हजुर।
हजुरको वाट्सएप छ?
मेरो फेसबुक छ।
ए, फेसबुक है, त्यो त वाट्सएप छैन हजुर?
वाट्सएप छ। म यहाँ नम्बर दिन्न।
अँ, ए, दिनुहुन्न हजुर, फेसबुक चाहिँ छ।
अँ छ।
ए हजुर।
मलाई कसले सोध्नु भयो? मलाई कसले सोध्नु भयो? नभन्नु न, कसले सोध्नु भयो? साउन्ड त चिनिरहे जस्तो लाग्यो।
उमा दिदी,
हजुर।
हजुरसँग एड हुनलाई त फेसबुकमा त फ्रेन्ड रिक्वेस्टको अप्सनै राखिदिनु भएको छैन त, किन हो यस्तो?
खै सबैजना आउनुहुन्छ, नराख्दा नि यति धेरै आउनुहुन्छ, भेट्छु मैले अनि मिल्छ।
अँ मलाई।
साथीहरूले कसैलाई यस्तो यो अब ट्रेडिङ रणनीति यसो सेयर गरौँ न हजुर। तपाईँहरू चाहिँ कसरी कसरी किन्ने र बेच्ने चाहिँ डिसिसन गर्नुहुन्छ, सबैलाई फाइदै हुन्छ नि।
गेम प्लान भन्नु पर्ला सर।
आजको भोल्युम कति आयो कसैले हेर्नु भएको छ कि म हेरौँ?
चार तिरासी चौरासी,
छैन दिदी, भोलि 4 84।
484।
ए, भनेपछि रातो हुँदा पनि बेच्ने मान्छे धेरै हुनुहुन्न भनेर हामी यहाँ ढुक्क हुनु पर्यो है। आज फाल्ने मान्छे भएको भए त्यति आउँथ्यो त भोल्युम।
483 बिलियन।
डुङ भोल्युम आउनुपर्ने तल मान्छेले फाल्ने मान्छे धेरै हुनुहुन्न, किन्ने मान्छे पनि दुई पैसा तलमा पाइन्छ भने किन माथि किन्ने भनेर बस्नु भएको छ। यहाँनिर बार्गेनिङ चलेको रहेछ। म मात्रै रहेछु हो उडी उडी खाने। अब पख्नु, मैले बार्गेनिङ गर्न थालेपछि म किरण दाईलाई जितिनँ भने त एक दिन चाहिँ मेरो सपना एक दिन मैले किरण दाईलाई जित्नु छ।
हाम्रो किरण सरको यसो सुनौँ न। किरण सर, तपाईँको के छ, कसरी बेच्ने किन्ने निर्णय गर्नुहुन्छ?
ओहो, किरण सरको सुन्यो भने त गजब सुनाउनु, गजब मिठो उहाँको अनुभवहरू छ।
त्यही त, उहाँ अलिकति विद्वान जस्तो लाग्यो।
एकदम।
केही छैन, मैले जे भन्छु त्यही तपाईँहरूले सोचिरहेको कुरा भन्ने हो। तपाईँहरूले जे गर्नुहुन्छ मैले त्यही गर्छु। त्यही त हो।
सर, कसरी भन्नाले हुन्छ नि त्यो बाई सेटअप र सेल सेटअप चाहिँ तपाईँको कस्तो हुन्छ स्ट्राटेजी?
पहिला त आफू कुन किन्ने हो, उठाउने हो, त्यो पहिला सर्च गर्नु पऱ्यो होइन। तपाईँ कुनमा जाने हो, जस्तो एउटा एउटा दुईवटा तिनवटा चारवटा आजको लागि बाई तपाईँले कुनलाई सोचिरहनु भएको, अब त्यसको बारेमा अलिकति अध्ययन गर्नु पऱ्यो। अनि त्यसपछि तपाईँलाई बेच्न मन छ भने माथि माथि 2% माथि राखेर बेच्नु अथवा धेरै बेच्न छ भने मागेको रेटमा बेच्नुहुन्छ क्या। अब तपाईँलाई त्यसमा किन्न मन छ भने टेस्ट गर्नु, तपाईँले कति किन्ने हो, 25% आज किन्नु, अनि तल जति जान्छ 25-25% थप्दै जानुहोस्। त्यही नै हो सबैले गर्ने। एकै दिन पुरै बाई त हानिन्न।
एक करोड छ भने चाहिँ कसरी गर्नुहुन्छ ल? मानौँ न तपाईँसँग एक करोड छ अरे, अब कसरी एन्ट्री गर्नुहुन्छ?
अब यस्तो फरक हुन्छ, तपाईँको फरक हुन्छ, मेरो फरक हुनसक्छ, सबैको फरक हुन्छ होइन। रणनीति त सबैको एउटै स्ट्राटेजी हुँदैन। कोही अब ट्रेडर फुल्ली ट्रेडर हो कि अनि इन्भेस्टर हो कि इन्भेस्टर ट्रेड दुवै गर्ने हो कि, त्यो व्यक्तिको नेचर अनुसार फरक हुन्छ क्या यो। अब अनि कसैले अब कतिमा प्रफिट बुक गर्ने भन्ने हुन्छ, कोही 100%मै प्रफिट बुक गर्ने हुन्छ, कोही 50%मा हुन्छ, कोही एकदमै सर्ट तुरुन्तै 5-10%मै ट्रेड लिने हुन्छ। त्यो व्यक्तिपछि फरक हुन्छ क्या रणनीति चाहिँ। तपाईँ कुन क्याटेगोरीको, म कुन क्याटेगोरीको, त्यही अनुसार आफ्नो रणनीति बनाउने हो नि त।
तपाईँ टेक्निकल हेर्नुहुन्छ कि नै हजुर? कि न?
मैले खासै हेर्दिनँ, खासै हेर्दिनँ।
ए, भनेपछि यतिमा गयो भने म बेच्छु, यतिमा आयो भने किन्छु भनेर सिधै गर्नुहुन्छ?
डिमान्ड सप्लाई नै हो। मैले त एकदमै मेरो अब म पनि धेरै वर्ष भयो है, 20-22 वर्ष भयो यो सेक्टरमा सुरु गर्न लागेको।
ए।
तर म चाहिँ त्यो टेक्निकल भन्दा पनि डिमान्ड एन्ड सप्लाई नै हो।
किरण सरले चाहिँ कतिवटा स्क्रिप्ट चाहिँ खेलाउनुहुन्छ? चारवटा, पाँचवटा कि त्योभन्दा थोरै सर?
होइन, मसँग यस्तो छ, मेजर मेरो फाइनेन्स नै हो होइन। अब त्यो बाहेक अब अरू पनि अलिअलि अलिअलि म लगभग एउटा ब्याङ्क हुन्छ, एउटा इन्सुरेन्स हुन्छ, एउटा एउटा दुईवटा म्याक्सिमम् हाइड्रो हुन्छ। अनि धेरै धेरै म फाइनेन्समै हुन्छु। 80% फाइनेन्स भनौँ न, अहिले 20% मात्रै अरू छ।
किरण सर, हजुरको
अब क्यापिटल गेन हो होइन, हामी यहाँ पैसै कमाउन आयो हो।
ठिक हो।
जुनले बढी पैसा बनाउँछ, जुन क्षेत्रमा लाग्दा पैसा बन्छ, त्यसैतिर लाग्नु पऱ्यो। अब छोपेर राम्रो स्टक भनेर राखेर भएन होइन। अब क्यापिटल गेन मलाई यसैबाट राम्रो भइरहेछ, धेरै राम्रो भएको छ।
हजुरको वाट्सएप नम्बर छ होला नि किरण सर?
छ, त्यो त छ।
सर, यसो पाउनु न, मैले म्यासेज गरेको छु।
म्यासेज गरेँ, म्यासेजमा दिउँला नै। फेसबुक छ मेरो, किरण गौतमै भनेर छ।
ए हजुर, कि अहिले भन्न मिल्छ सर वाट्सएप यसो भन्नु त सर, म टिभी हजुर।
होइन, अहिले यो पब्लिक फोरममा नभनौँ।
ल ठिक छ, मैले म्यासेज पठाएको छु है, यसो पाउनु sir.
ल।
Thank you, thank you.
Kiran sir, यो जस्तो एक लाखको किन्नु पर्यो भने चाहिँ कसरी किन्ने अरे?
तपाईँको रणनीति फरक हुन्छ सर, मेरो रणनीति फरक हुन्छ। मैले अघि भनिसकेँ नि।
हजुर।
कोही सर्टमा एकदमै गर्छ, कोही हाई रिस्क क्यापिटलहरू जस्तो रिस्क बढी भएकोमै रमाउँछ होइन, कोही एकदमै जोखिम लिएरै खेल्छ यो सेयर मार्केटमा। सेकेन्डरी मार्केटमा आउने भनेको कोही
हजुर। हजुर।
हुने भयो आफ्नो पैसाले गर्नेहरू, अनि बैङ्कबाट प्लेजमा राखेर किन्नेहरू पनि हुन्छ होइन, सेयर कर्जाबाट किन्नेहरू हुन्छ।
हजुर।
तिनीहरू चाहिँ एटलिस्ट कमसेकम पनि 50-60% नभइकन बेच्ने कुरै भएन।
तपाईँले चाहिँ कति पर्सेन्ट भयो भने चाहिँ नर्मली बुक गर्नुहुन्छ?
उम्।
होइन, मेरो फरक फरक समयमा फरक फरक स्ट्राटेजी हुन्छ। स्टक पछि फरक हुन्छ, कुन स्टकमा हो त्यो अनुसार। मलाई पहिला त्यो स्टकमा कति म ढुक्क छु त्यो अनुसार हुन्छ। म कन्फ्युजमा छु भने म चाँडै सर्ट सेल गर्छु। मलाई एकदमै ढुक्क छु भने म लङ टर्मलाई राखिहाल्छु, धेरै पर्सेन्टको आशा गरेर बस्छु। त्यो सबैको त्यही हो नि। पहिला आफ्नै विश्वास गरिरहेको छ त्यो अनुसार हुन्छ। एकदमै निस्किनु पर्ने स्टक हुन्छ, कोही लङ टर्मको स्टक हुन्छ, कसैमा ढुक्क हुन्छ, कुन लेभलमा छिरिया छ त्यो त्यो अनुसार हुन्छ।
किरण सर, तपाईँको त्यो 5.3K वाला हो तपाईँको? पैसा कमाउन नसकिने जोगाउन सिक्छु भन्ने हो? किरण सर? कता हो?
हजुर हजुर, के भन्दै हुन्थ्यो?
ए तपाईँको त फेसबुकमा 5.3K वाला, मतलब पैसा कमाउन भन्दा जोगाउन सिक्छु भन्ने त्यही हो तपाईँको?
5.3K छ फलोवर्स त। अनि कडा मेहनत गर्छु, आराम र विश्राम मेरो शब्दावलीमा छैन भन्ने छ।
हो। अँ, हाम्रो घर चाहिँ कता पोखरातिर हो र?
मेरो बुटवल हो सर।
ए, मैले नि त्यहाँ फ्रेन्ड रिक्वेस्ट पठाएको छु, यसो हेर्नु होला।
किरण सर, हजुर पहिलेदेखि बुटवलकै गौतम हो हजुर?
हो, बुटवलकै हो।
म पनि गौतम हो, त्यही भएर सोधेको।
बुटवल कुन ठाउँ होला दाइ?
बुटवल देवीनगर। पहिला म अर्घाखाँची, जन्मेको अर्घाखाँची, पढेको शङ्करदेव काठमाडौँ।
बुटवल देवीनगर कुन ठाउँ भने त बुटवल पनि देवीनगर नै हो।
सरहरू, म एउटा मेसेज पढेर सुनाउँछु। अब तपाईँहरूले पहिले नै थाहा पाइसक्नु भएको छ भने ठिकै छ, होइन? छैन भने सुनौँ है त। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको कार्यालयमा चाहिँ एउटा लेटर पठाएको छ अरे, होइन? त्यसमा चाहिँ कुनै पनि सरकारी कर्मचारीले चाहिँ सेयरको काम गर्न नपाउने अफिस टाइममा र जति पनि सरकारी कार्यालयको अफिसको कम्प्युटरहरू छ त्यसमा चाहिँ टिएमएस नचल्ने बनाउनु पर्यो भनेर चाहिँ निवेदन हालेको छ अरे। यो अर्थमा यो निरुत्साहित गर्नुको कारण के हो र अधिकांश सबै मन्त्रालयदेखि लिएर सबैमा चाहिँ यो बन्द गर्नु भनेको छ अरे। How is it?
अब वास्तवमा सेयर मार्केटलाई अब यसो हेर्दाखेरि असर गरे पनि एज ए होल रूपमा जनताको काम गर्न बसेका नेपाल सरकारका कर्मचारीहरू खालि सेयरमै झुन्डेर बस्यो भने त्यो पनि राम्रो भएन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसो गरे नि हुनसक्छ। काम चाहिँ नगर्ने अनि
म चाहिँ यसमा चाहिँ राम्रै पक्ष देख्छु है, नराम्रो पक्ष देख्दिनँ। यो धेरै ट्रेडिङ कम हुन्छ होइन, मार्केटमा बरु इन्भेस्टिङ हुन्छ गभर्मेन्टको तर्फबाट।
त्यही त हो। उम्, उम्। त्यही त राम्रै हो यो कन्सेप्ट, नराम्रो होइन।
गभर्मेन्टले किनभने गभर्मेन्टको कर्मचारीहरू।
हेलो हेलो सरहरूलाई पनि तानिदिनु न, एक्सेप्ट गरिदिनु सर जोइन।
किरण सर, के भन्नुहुन्छ यो नोटिसको बारेमा?
अनि ठिक छ त, यो त राम्रै त हो नि। सरकारी कर्मचारीहरू जनताको पब्लिकको काम नगरेर अनि सेयर कारोबार गरेर बस्नु त भएन नि त। अब त्यो कि बिदा लिएर सेयर कारोबार गर्नु पर्यो होइन, कि आफ्नो छुट्टी लिनु पर्यो, बिदा लिनु पर्यो, कि जागिर रिजाइन गरेर सेयर कारोबार गर्नु पर्यो। अनि अफिस टाइममा अनि सेयर कारोबार गरेर अनि पब्लिकको काम ढिला सुस्ती हुन्छ भनेर जुन नीति लिएको छ, यो त एकदमै सराहनीय काम छ।
चन्द्र ढकाल जस्तो जागिर छोडेर फुल टाइम गरे भइगयो नि।
मिलिहाल्यो त। आफ्नो आफ्नो जागिरमा विश्वास छैन, तलबमा विश्वास छैन भने त आउनु पर्यो नि त।
भयो, मार्केट डुब्यो, मार्केट डुब्यो, डुब्यो।
जागिर छोडेर आउनु पर्यो। जागिर पनि गर्ने अनि काममा ढिला सुस्ती गर्ने पब्लिक काममा, अनि पुरा सेयर कारोबार गरेर बस्नु त भएन नि त। ठिक हो, ठिक हो।
कहाँ दुइटै हातमा लड्डु हुन्छ त हौ।
सही हो, सही हो।
यो जागिर गर्नेहरू ट्रेडर भन्दा पनि इन्भेस्टर हुनु पर्यो के। इन्भेस्ट गर्ने, छोडिदिने, कहिले अब डबल हुन्छ बेच्ने, एकदम बेरिसमा गएको बेलामा मजाले किनिदिने, तल बुझ्दै किन्दै फाल्दै महिनामा एक दिन यसो आधा एक घन्टा टाइम निकालेर त्यो हुनु पर्यो। फुल टाइम ट्रेडर जस्तो हुनु त भएन नि त जागिर गर्ने मान्छेहरू त।
यो त सेयर बजारको लागि मैले त पोजिटिभ देखेँ, किनकि अनेस्टली भन्ने हो भने त्यो जागिर खाएर अब के छ, सबभन्दा हाइएस्ट पेड पर्सनको तपाईँको 50-60 हजार हुन्छ, त्यसले अब खाना लाउन ठिक्क हुन्छ। त्यो बाहेक अरू कमायो भने सेयर गर्न पाएन भने उसले घुस धेरै खान्छ, घुस धेरै खाएर फेरि एकचोटि सेयरमा लगानी गरेपछि गर्ने बानी भएपछि उसले घुस खाए जति घुस खाए पनि आउने पैसा सेयरमै हो। मैले त पोजिटिभ देखेँ हजुर यो न्युज।
अब घुस खाने त अब त्यो राम्रो भएन, घुस खानु त भएन। घुस खाएको पैसा आउने त्यसलाई राम्रो देख्नु भएन। तर के हुन्छ भने यसरी टाइट गऱ्यो भने ती कर्मचारीहरू ट्रेड गर्दैनन् कि छिटो छिटो ट्रेड गरेर मार्केट घटेको, मार्केट बढ्न सक्यो क्या।
अनि सर, अनि 5 मिनट टोइलेट गएर फेरि एमकेटीमा नि त फेरि।
अनि त्यसमा उनीहरू प्रफिट हुन्छ भन्ने हुँदैन नि। त्यसरी टोइलेटमा लुकेर सेयर कारोबार गर्दाखेरि त्यस्तो जोखिम लिँदैनन् होला धेरैले। बरु जागिरै छोडेर त्यो भयो भने पनि हाम्रो लागि राम्रै भयो।
यो दस।
एनएफएस त ओह्रालो लाग्यो त सरहरू।
यो सेयर मार्केट यस्तै हो, झुक्कै झुक्कै खाने हो कि कित्ता खोज्ने।
भन्दा भन्दा मेरो त बल्ल बल्ल थियो, बन्द गरिदिएको थियो, फेरि मैले हिजो थर्काएको खोल्दैछु।
ल साथी, अब 260को पनि भत्कायो के अरे, अब 230मा एउटा छ है सपोर्ट चाहिँ बाउन्स ब्याक हुन्छ, आत्तिनु जरुरी छैन।
2570सम्म झर्छ होला
त्यो चाहिँ वर्स्ट केस हो।
नेप्से।
अब वर्स्ट केसमा हो, त्यो झरे पनि केही छैन, होल्ड गर्ने, आउने माथि नै हो एनी टाइम।
अँ अँ।
अब एउटा चाहिँ के छ भने सेन्टिमेन्ट तपाईँको चलाउनुले जे गर्यो त्यही हुन्छ। हेर्नुहोस्, अब ओलीको सायद यो प्रधानमन्त्री अन्तिम हो, म प्रधानमन्त्री भएको बेला दसैँ तिहार चाहिँ मैले चाहिँ अलिकति खुसियाली मनाउनु पर्छ भनेर उसले 3200 कटाउँछ। हेर्नुहोस्, सबै मिलाएछन् माथि। त्यो चाहिँ ओलीले अहिले चाहन्छ बजार दसैँ तिहारभन्दा अगाडि माथि 32 कट्ने, अल टाइम आइजान्छ, होल्ड गरौँ, त्यही हो।
त्यही हो, फसाउने मान्छे यही हो।
कसरी फसाउने साथी? अहिले के साथीहरूलाई बेच्ने भन्ने यो बेला?
कसले बोलिरहेको छ त्यस्तो कुरा?
मतलब फाइदा हुँदा नि फसाउने भन्छौँ हामी। अनि